हिँडिरहेको छु म यहाँ नयाँ ज्ञानको खोजले, युट्युब बनाउने भिडियो बनाउने भन्ने अहिले पहिल्यैदेखिको सोचले भन्न। र मेरो च्यानलतिर पनि यसरी आएर भिजिटिङ गरिदिनेहरूलाई मैले दर्शन नमस्ते है। पहिले पनि च्यानलतिर भिजिट गरिदिनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु त निकै कम छ ममा, सब्सक्राइब एकदम कम, लङ लङ भिडियो बनाउँछु एकदमै एकदमै लङ। के गर्नु अलि हो गाउँको अलि हो, तर के छ युट्युबमा सब्सक्राइब छैन, निकै नै कम भन्ने टाइपको सब्सक्राइब एकदम कम छ। त्यसैले गएर नयाँ आउने साथीहरूले सब्सक्राइब गरिदिइहालौँ जाम, नयाँ आउने साथीले प्लिज सब्सक्राइब पहिले गरिदिइहालौँ भन्ने टाइपले म भिडियो बनाउन सुरु गरेको छु। म ट्याक्कै अब यति गरिदिएको भए thank you है, अब यति गरिदिएको भए चाहिँ thank you. म ट्याक्कै अब भिडियोलाई एन्ड तक ल्याएर विषयवस्तुतिर गएँ। जय भिडियो हेर्नेहरूको सबैको जय। अब म भिडियोलाई लिएर सिधै आफ्नो विषयवस्तुतिर लगएँ भन्न चाहन्छु। म विषयवस्तुतिर आफ्नो विषयवस्तुतिर गएँ भन्न चाहन्छु है। म विषयवस्तु के हो भने म अहिले औद्योगिक क्षेत्रमा सर्लाकै भन्नुपर्छ। औद्योगिक क्षेत्रमा भर्खरै पनि गाडी गयो। म ठ्याक्कै यहीँबाट आधा घन्टा 2 घन्टा जति भइराखेको रहेछ। म ठ्याक्कै बिचमा हाइवेको बिचमा बसेपछि चकल्टी मारेर नपत्ता नपत्ता हेर्दा हुन्छ। म सर्लक्कै मारेर ठ्याक्कै हाइवेको बिचमा भन्दा नि हुन्छ। सर्लक्कै गाडी कता कताबाट आउँछ नि त, हामीलाई मतलब भएन। आज त झन् सेल्फी स्टिक पनि छुटेछ, गाडीमै काम गर्ने ठाउँमा त्यही झोलामा छुटेछ के अरे। अब के गर्नु, गाह्रो छ, अब भोलितिर गएर ल्याउनु पर्ला भन्ने टाइपले नै छ मेरो नयाँ एउटा भिडियो। त्यही भएर अलिक गाह्रो गाह्रो भयो, ठिकै छ। यो बाटो खासै हिँड्नुहुन्न के अरे, त्यही भएर रोडमै सुत्दिन्छ उस्तै भएर त म त यस्तो पारा रोडमै यहाँ बिच रोडमा गएर सुत्दिन्छु म त, सुत्छु जुत्छु, जो आयो भने पनि मासुकै झोलाहरूसँग सबैसँग जुत्छु। के गर्नु रवि भाइ, ताल पऱ्यो भनेर निन्द्रा जहाँ मर्जी लाउँछ म त्यहीमा ताल परे रोडमै पनि सुत्छु है। म फेरि त्यस्तो कडा मान्छे पऱ्यो भनेको यो चाहिँ मेरो भनाइ गनाइ कति छ युट्युबमा मेरो भिडियो गनायो, मेरो भ्युवर्सहरूले गर्नु है। यो चाहिँ अहिले व्यक्तिगत बनाएको भर्खरैको भनाइ है, मेरो भर्खरैको भनाइ। ए भिडियो बनाउँछ यत्तिकै बोलेर, बिना मेकअप बिना फिल्टर जिल्टर जिल्टर के गरे नि, बिना मेकअप बिना मेरो यस्तै हुन्छ फिल्टर है। यो चाहिँ पारामा जाडामा यस्तो कस्तो भइरहेछ यो पोखराको जाडोमा, यस्तै पारामा हामीले भिडियो बनाउँछ जहिलेसुकै यस्तै पारामा पारामा भर्खरै हिँडिरहेको भात खाएर म भर्खरै हिँडिरहेको छु है, भात खाएर म भात खाएर अहिले समयले कति बज्यो, 12 12 4 4 के सोचेको कुरा हुँदो रहेनछ कहिले चाहेर। अहिले घडीले बजाएछ पक्कै पनि 12 बजेर 20 मिनट ढिलो साह्रै भएछ, ढिलो गइसकेछ 12 बजेर 20 मिनट जति 12 बजेर 20 मिनट जति गइरहेछ है। अहिले राइमिङहरू फ्रिस्टाइलहरू एकदम मिलाएर हान्नु भनेको मिल्दै मिल्दैन क्या, मिल्दैन मिल्दैन राइमिङ फ्रिस्टाइलहरू कहिल्यै पनि मिल्दैन। मैले कहाँ भन्थेँ एनटेप खेल्न जान्छु फ्रिस्टाइल बोल्छ सबै भनेको थिएँ, तर फ्रिस्टाइलहरू मिलेको छैन। मैले खासै कोसिस पनि गरेको छैन, जोस खासै मैले गरेको छैन कोसिस। मिलाउँछु भन्छु सधैँ बिग्रन्छ बिग्रन्छ ढिकन्छ ढिकन्छ, मिलाउँछु फ्रिस्टाइल मिलाउँछु भन्छु जहिले पनि बिग्रन्छ। के गर्नु गाह्रो छ काम गर्न खानलाई जानलाई। छोरो मान्छे हो, एउटा पेटले पाल्नु पर्छ 4-5 जनालाई, सबले पनि पाल्नु पर्छ 4-5 जनालाई पारालाई। के गर्नु यस्तै हो हलीको पारालाई, सबैले मन पराइदिनु है, यस्तै हो म मेरो पारालाई भने जस्तो भइसक्यो। पारालाई औद्योगिक क्षेत्र यत्रो गेटभित्र अहिले रोइला हुन्छ त्यहाँ गेटभित्र, त्यहाँ चाहिँ गेटभित्र हाम्रो कम्पनीको साहुले त खासै मन पराउनुहुन्न जस्तो, खासै बोल्न त बोल्नुहुन्न, त्यहीँ नजिकै हुन्छ। अरू साहुहरू चाहिँ कम्पनी छाडेर ट्याक्क बाहिर कोठा लिएर कम्पनीभित्र हाम्रो सर चाहिँ कम्पनीभित्र अहिले घर बनाउँदै हुनुहुन्छ नयाँ उता भन्नुपर्छ। उता नयाँ बनाएपछि अब उतै बस्नुहुन्छ होला हाम्रो काका कम्पनीको साउ पनि भन्नुपर्छ। के छ नि दाउ, हाम्रो कम्पनीको साउको के छ दाउ भन्ने जस्तो भइसक्यो। उतापट्टि साउको त्यहीँ त्यतापट्टि जानुहुन्छ कि बोल्न त मैले यसरी खरखरी बोल्न चाहन्छु होइन, फ्री स्टाइल सोच्छु भनेर भन्दा भन्दै टाइम वेस्ट हुने भयो जस्तो लाग्छ। फ्री स्टाइल सोच्छु भन्दा भन्दै जाला फेरि टाइम वेस्ट, तपाईँको होला टाइम वेस्ट। गाह्रो छ, चिसारो पाडो छ, हामीलाई त गाह्रो त छैन। कोही केही कुराहरू सोचेर मैले फ्याट फ्याट डोजरले जस्तो के बनाउने भनेको फ्री स्टाइलहरू सर्लक्कै रनक्कै रन्किन्छ रन्किन्छ रनक्कै फ्री स्टाइलहरू रन्किन्छ। अहिले गाडी आयो यता बिचमा बसिन्छ। अब के भन्नुहुन्छ यस्तै भिडियो बनाउँदा पछिबाट नि आइछ एउटा छ्यार्र गर्दै अघिबाट नि आइछ है, सर्लक्कै गाडीहरू आइरहेको छ। ए हर्न बजाइरहेको बल्ल उठेर हिँड्यो है यता त्यहाँ पार्दैन हर्न, यताबाट नि स्कुटर आएको थियो, छोडिन्न नि आफ्नो भाडा गाडी नआएसम्म त छोड्दै छोडिन्न नि त्यहाँ अरे। अझ मलाई त फेरि बसिदिन्छु रोडमा, सिद्धिन्छु यस्तो गरेर ट्याक्कै डिभाइडरको बिचमा गाडी आउने हो कि आन्न, त्यसो गरेर सिद्धिन्छु फेरि। पागल हो कि यो मान्छे त भनेर पारामा भिडियो बनाउँछ यस्तै पारामा पागल भन्ने होला पक्कै मेरो भ्युवर्सहरूले। यो भिडियोहरू सकेपछि सब्सक्राइब चाहिँ हान्दैन है प्लिज प्लिज, कृपया मलाई सब्सक्राइब पनि हानिदिनुहोस् प्लिज भने जस्तो। सब्सक्राइब खालि मागे मागे छ, अरू अरू केही चिज भन्दैन, सब्सक्राइबको सब्सक्राइब भन्छ ला भनेर हानिदिहाल्नु होइन ल। अनि अर्को भिडियो पनि चेक गर्नु जानु होला, अरू अरू भिडियो अलिक राम्रो राम्रो कन्डिसनमा बनाउँछु, खासै नराम्रो होइन, खासै राम्रो होइन, सिक्दैछु केही कुरा सिक्दैछु, कुरा बिक्दैछु, सिक्छु भने जहिलेसुकै त्यस्तै हुन्छ यार। अब गाउँमा घरतिर जाने मन लाग्छ मलाई। अब 4 दिन रहेछ म ड्राइभिङ सिक्न आएको पोखरा जान्न, घरै बस्न मन लाग्छ मलाई त, घरै बस्न मन। बिहान कसैले नसोचेको काम गर्छ रबीले, कसैले नसोचेको रोजेको रोजेको सबैको मनमा बस्न सफल हुन्छ एक दिन सबैले रोजेको काम गर्छ, यस्तो काम गर्छ कि कसैले नसोचेको, यस्तो काम गर्नु छ सबैले कसैले नसोचेको है। त्यस्तै पारा भइरहेको छ अहिले मेरो खराब समय जमाए जमाए, अहिले मेरो भ्युज कम छ, मेरो खराब समय थाहा छ मलाई। प्रतीक्षाको फल मिठो आउँछ, जान्छ, जे बोले पनि बिस्तारै जान्छ, मेहनत गर केटा, प्रतीक्षाको फल मिठो आउँछ जस्तै, प्रतीक्षाको फल मिठो आउँछ, मेहनत गर केटा, प्रतीक्षाको फल मिठो आउँछ भने जस्तो भइरहेको छ कि। केही न केही मेहनत त हो कि, यस्तो मेहनतले पुग्दैन जस्तो छ, के गरी खाने जाने, यस्तो मेहनतले पुग्दैन होला, के गरी खाने। स्टाइल त हान्छु पुरै मेरो फ्री स्टाइल। बिग फ्यान भन्ने जति एकजना पनि भेटिया छैन अहिलेसम्म, जम्मा जम्मा मलाई बिग फ्यान भन्ने एकजना पनि भेटिया छैन, छैन रहेन। हिजोको रवि आज रहेन। बिग फ्यान भन्ने मलाई बिग फ्यान भन्ने अहिलेसम्म एकजना पनि भेटिया छैन भने जस्तो आजसम्म मैले ज्यान दिने मेरो फ्यान कुनै दिन पर्लान्, मेरो ज्यान दिने मेरो फ्यान, ज्यान कुनै दिन पर्लान्, मेरो ज्यान दिने, मलाई ज्यान दिने मेरो फ्यान। गाडी आयो कता कता। हामी चाहिँ आज त दिमाग खराब भइसक्यो, बोल्नु पनि जग्गा छैन, डुल्न जाऊँ पैसा छैन नि, छैन भनेर देखाउनु हुन्न सामाजिक सञ्जालमा, छ नि पैसा डुलौँ भने कति रुपियाँ छ है मसित? कति 3000 जति छ अहिले भर्खरै गोजीमा अहिले भर्खरै 3000 जति छ अहिले भर्खरै मेरो गोजीमा। त्यति त घर जाँदा भाडा चाहिँ जान्छ, त्यति खर्च गऱ्यो भने घर कसरी जाने, फेरि खर्च गऱ्यो भने घर कसरी जाने। घर जाने हो कि अब 4 दिनपछि म त्यही भएर घर गएँ भने चाहिँ मजाले म चाहिँ घरै गएर बसेर काम गर्ने मेरो सोच भयो। यहाँ बजारमा मलाई त्यति थाहा छैन, डाकेन म खै किन हो, मलाई कसैले पनि डाकेन, अहिलेसम्म चिनेन, भागेमा बिस्तारै आफैले हुन्छ के केही न केही गरे भए आफैले चिन्दो रहेछ, बिस्तारै चिन्दो रहेछ। अब उस गरेन, चिनेन क्या मलाई खासै चिनेन। पछि भेट्यो भने मासलेहरूलाई खातीहरूलाई म थानीहरूलाई पछि ल्याउन रवि सर भन्ला नि, केही न बोलिदिनु पऱ्यो भन्ला नि माछी थानीहरूलाई भनेर पछि म जानेछु। यति गफ त लगाउनु पऱ्यो। अहिले कोही आउनु कसैले देखाएको छैन यार भिडियो मासलाहरू। अहिले नयाँ नयाँ छु नि म, सब्सक्राइब कम छ, अनि भिडियोमा त्यति राम्रो बोल्न त बोलिराखेको छु, मलाई बोल्न त आउँछ, मलाई बोल्न अलि साथीहरू पाएन कतिले, म एक्लै हिँड्ने मान्छे, एक्लो छोरो एक्लै हुने मान्छे। किन थाहा छ एक्लो छोरो हुनुको पीडा भनेको नि भिडियोबाटै भन्छ है, एक्लो छोरो हुनु भनेको त एकदमै गलत मान्छे रहेछ कि एक्लो छोरो हुनु भनेको। चाहिँ अलिक दाइ भाइ चाहिँ हुनुपर्दो रहेछ है, आफ्नो चाहिँ आफ्नो साथै दाइ हुनुपर्दो रहेछ, भाइभन्दा नि दाइ हुनुपर्दो रहेछ। दाइ भयो भने चाहिँ हो ठ्याक्कै दाइले काम गर्छ नि। अब दाइ भनेको त बा बराबर हो नि, आफ्नो बा बराबरको दाइ हो क्या ठुलो दाइ भनेको हो। त्यस्तो चाहिँ मेरो दाइ भएको भए अझ कस्तो राम्रो हुन्थ्यो भने जस राम्रो राम्रो कुरो सिकाउँछ। बा पछिको दाइ हो, बा पछिको भाउजू भनेको चाहिँ आमा पछिको भाउजू हो। आमाले भाउजूले पनि राम्रो राम्रो कुराहरू सिकाउनुहुन्छ नि, त्यही भएर मलाई भाउजू भनेको मनपर्छ। निकै मलाई भाउजू भन्न मनपर्छ। बिहा भएको मान्छेलाई अङ्कल आन्टी भन्दा पनि मलाई दाइ भन्नु मनपर्छ। अङ्कल आन्टी भन्यो भने त त्यो अङ्कल आन्टीलाई त झन् उल्टै दिनुपर्छ नि, दाइ भनेपछि राम्रो हुन्छ क्या भन्न खोजेको दाइ। अहिले स्कुटर गयो, बोल्दै बोल्दै गयो है, यहाँ कहाँ खिचेर भिडियो खिचेर गयो बिचमा दाइ भनेको मलाई चाहिँ म असाध्यै मनपर्ने भनेको मलाई दाइ हो क्या। दाइ भइदिएको भए जस्तो भइरहेछ, भाइभन्दा पनि दाइ भइदिएको भए, कमसेकम दाइ भइदिएको भए एकदमै गजब हुन्थ्यो क्या। मेरो दाइ भइदिएको भए, भाइ भइदिएको भए भन्ने चाहिँ एकदमै राम्रो कुरो हो। दिदी बहिनी भइदिएको भए, दिदी भइदिएको भए नि अझ राम्रो, अझ ठुलो दिदी भइदिएको भए। म अझै किन यत्रो यति छिटो किन बढियो यार, मलाई त्यही पछि त लाखा मासला रिस उठिरहेको छ, यति छिटो किन बढ्यो। पहिला केटाहरू यहाँ मलाई उस भइराखेको थियो क्या, के भइराखेको थियो भने मलाई रिग्रेट भइसक्यो थियो, यति छिटो किन बढ्यो, म अहिले 21 वर्ष किन भएँ, मलाई त्यति रिस उठ्यो कि मलाई कमसेकम अहिलेसम्म 12-13 वर्षको भइदिएको भए कमसेकम आफ्नो माथि टाउको माथि अब बिस्तारै बिस्तारै जिम्मेवारीहरू खपिँदै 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 अब आमा बाको उमेरहरू ढल्किँदै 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 गइरहेछ। बाले पनि अब सक्दैन भन्छन्, तँ जा कमाउन अब सक्दिनँ भन्छन्। मम्मीले पनि त्यस्तो भन्छन्, आइज छिटो यहाँ मेरो हात दुख्छ केही केही हुन्छ, अब त बिस्तारै बिस्तारै ठुलो भइस् भन्छन्, काम गर अब बिहा गर के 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 भन्छन्। किन हो क्या यार, सानै बरु केटाकेटी भइदियो भए ठिक हुन्थ्यो यार, कहाँ यति चाँडै ठुलो भइदियो झ्याउ लाउँदैन। अन्त मलाई चाहिँ लास्टै झ्याउ लाउँछ यार, यति छिटो ठुलो भई भएर मलाई झ्याउ लगाइराखेको छ। म त पत्तै पाइनँ यार, अस्ति भर्खरसम्म स्कुलसम्म दुग्रिन्थ्यो, यति छिटो स्कुल छोडेपछि त मलाई खुवाइ खुवाइ दिनहरू त स्वाट स्वाट गएको थियो। मैले आठ पढ्दा पढ्दै छोडिदिएको थिएँ। 8 पढ्दा पढ्दै तिनीहरू केटाहरू 12मा गएँ। 12मा जाँदाखेरि त मलाई के भयो भने ठिक्क म गएँ भने त एक वर्ष जस्तो त रहेछ यार, 12मा त यतिखेर गइहाल्यो त केटाहरू भन्ने टाइपको भयो। अनि गयो भए त 12 पास गरिँदो रहेछ नि भन्ने टाइपको भयो। दिनहरू त्यत्तिकै गइराखेको छ क्या मेरो दिन। अरूको दिन त सन्त ढिलो पारामा गयो होला नि, तर मेरो दिन चाहिँ के हो के हो पारामा गइराखेको छ क्या, एकदमै छिटो फास्ट गइराखेको छ। कसैले पत्तै नपाउने गरेर स्वाट्ट स्वाट्ट दिनहरू गइराखेको छ, स्वाट्ट आगो गतिमा गइराखेको छ। त्यही भएर झ्याउ भइराखेको छ, आगो गतिमा गइराखेको छ। दिन जति जान्छ नि हो त्यत्तिकै प्रगति हुनुपर्ने हो कि त्यत्तिकै पैसाहरू पनि जोगिँदै जोगिँदै जानुपर्ने हो, तर त्यस्तो ठ्याक्कै उल्टो भइराखेको छ क्या मेरो। ठ्याक्कै त्यत्तिकै कमाउनु सकेको छैन कि मैले। अहिले त मेरो उमेरका साथीहरूले जागिर पनि खाइसके, कोही आर्मी बने, कोही साथी प्रहरी बने, कोही साथी गुन्डा बने, तर मेरो चाहिँ केही पनि बन्न सकिएन। हली हुँ भनिदिनु, हली भन्न सकियो गाउँको। त्यही हो, ठिकै छ। म आज दिन चाहिँ स्वाट्टै जाओस्, भोलिबाट नजाओस् है। बोल्दै जाँदाखेरि यस्तो मुड आउँछ कि आज दिन चाहिँ गए जाओस्, मतलबै छैन, यहाँ भिडियो बनाउनु परेन मैले। आज दिन जाओस् मात्रै, भोलि यो दिन चाहिँ नजाओस् है, म त्यही भन्न चाहन्छु। मैले भोलि यो दिन गयो भने त फेरि खत्तम हुन्छ नि, बर्बाद हुन्छ नि। पछि पछि देख्न मलाई चिन्छस्। अहिले यहाँ भर्खरै एउटा केटीले हेर्दैछ भने पहिलो सुरुमा भ्युज कति छ, मलाई यहाँ मेसेज गरेर यहाँ तत्कालै फोन गर है, मलाई यहाँ बिहा गर्ने सोच छ अहिले, यहाँ तत्कालै फोन गरेँ तत्कालै। मैले पछि फेरि मासालाहरूलाई चिन्दिनँ मैले। यति भनिदिने, यति भनिदिने भिडियो रमाइलो भयो कि आफैले आफैले टिकटकमा नि भन्दै थियो, एउटा छ केटो छ मासाला बढी बढी बोल्छ, ल मेन्सन गर कमेन्ट गर भनेर मैले भनिराखेको थिएँ भिडियोमा। पछि चिन्छस् नि मलाई भनेको थिएँ। अन्तखेरि त्यतिखेर यही रहेछ भनेर एउटा बुढो बुढो अब चिनाउनु खाँटे भयो, केही छैन। त्यही पनि गाह्रो छैन, म बोलिरहेको छु। अहिले स्कुटर आयो, स्कुटरको रियाक्सन के आउँदो रहेछ, बाटो यत्रो छ खुल्ला, बङ्गै हानिदियो नि हान्दैन, मलाई मतलबै छैन। म चप्पल सप्पल हातमा राखेर, हातमा चप्पल राखेर बसिरहेको छु। स्कुटर आउनु रहेछ, अब गाली गर्ने चाहिँ रन्टाइहाल्नु भयो, आडैबाट रन्टाइहाल्नु भयो, केही पनि भन्नु भएन। यो कहाँको गुन्डा रहेछ, लाइसेन्स चेक हान्छ कि भनेर आडैबाट रन्टाइहाल्नु भयो। जस म चाहिँ बस्दाखेरि चाहिँ यो त पागल रहेछ, बौला रहेछ भन्यो होला नि क्या पक्का पनि। हो, उहाँले बिस्तारै ल्याउनु भयो र यहाँ ल्याउँदाखेरि हुन नपार्नु भयो क्या स्कुटर। म फेरि ठ्याक्कै बिचमा बस्दैछु, रोडको बिचमा बसेर भिडियो बनाउँदैछु। जस जत्रा गाडी आयो भने पनि, ठुलो आयो भने पनि हट्नेवाला छैन। ट्याक्कै लगाएर यहाँ आएर मसँग गाडीबाट झरेर अनि मसँग इन्ट्रोडक्सन लिएर अनि बल्ल जान दिने। यति भएपछि त अब रुनु मन लागेको छ, हाँस्नु नै हाँस्नु। बोल्दै जाँदा के बोल्यो होला, पागल रहेछ भने होला। ठिकै छ, म पागल हो, पागल हो क्या म। किन खासै किन यार, मलाई साथीहरूसँग बोल्नुभन्दा मलाई एक्लै बोल्न रुचाउने रमाइलो लाग्छ यार। मलाई एक्लै बोल्न रमाइलो लाग्छ। मैले त अब गाउँमा गएँ भने नि पहिला रियल कुरो चाहिँ म ए साथीहरूसित जान्छु जता जाने। अँ म त अब नो मतलब no tension, no tension. What is your name भन्दा मलाई नो टेन्सन भन्दै टिकटकमा भाइरल भयो त हो, त्यो नो टेन्सन। मलाई साथीभाइहरू भेट्नुभन्दा मलाई एक्लै बस्नु मन लाग्छ नि। एक्लै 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 ग्याङमा मलाई हिँड्न मन लाग्छ धेरै जस्तो चाहिँ एक्लै हिँड्न मन लाग्छ के। किन तैँले हेल्प पाउनुहोस्, सहयोग पाउनुहोस् भन्नु होला, एक्लै हिँड्दाखेरि सहयोग पाउनुहोस् भन्नु होला। खै के हो के हो त नि, साथीहरू मेरो भने जस्तो साथीहरू छैन, भने जस्तो साथीहरू छँदै छैन मेरो, ल छँदै छैन। झोलाहरू मैले उल्टै फोन गर्नुपर्छ, साथीहरूलाई बोलाउनु पऱ्यो भने मैले अरूले त ल रवि भनिहाल्छ नि, तर साथीहरू बोलाउनु पऱ्यो भने मैले बोलाउनु पऱ्यो भने मैले फोन गर्नुपर्छ केटाहरूलाई, ल केटा कहाँ छौ भनेर, कहाँ छौ भनेर त्यस्तो टाइपले नै गर्नुपर्छ र अलिक गाह्रो गाह्रो भइरहेको छ। यो गाडी कताबाट हिँड्दैछ है, अघिबाट हिँड्नु भयो त महाराज गुरुजी। हजुर हो, अघिबाट बसेको निक्लिहाल्छ। अरे अगाडिबाट गयो गाडी।
ठ्याक्कै के म बिचमा के पुरै रोडको बिचमा पुरै चगल्टी मारेर पुरै सुत्दिएको, सुतेर बस्थेँ नि। त्यो पारा भन्नुभएछ, ठिकै छ, पागल रहेछ यो मान्छे भनेर एक दुईवटा त आउला नि मिस्टेक भनेर। ठिकै छ, 20 मिनट पनि बिस्तारै बिस्तारै पुऱ्याइयो। पुरै यो भिडियो बनाउँदा मैले फेरि डाइरेक्ट पोजिसनमा भिडियो बनाउने भएको हुनाले म डाइरेक्ट पोजिसनमा भिडियो बनाउँदैछु। अहिलेसम्मको जति पनि अब भिडियोबाट समय गएको त मलाई वात्तै केही छैन भएन यार। फेरि मैले यो भिडियो फेरि दोहोऱ्याएर हेर्ने क्रममा छु कि, फेरि दोहोऱ्याएर बनाउने क्रममा पनि छु कि म। फेरि भिडियो पनि सकिएछ, अब के गर्ने जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि लेख्दै जाउँ। धेरै सानो सानो स्टिकर कमेन्ट गरौँ। कमेन्ट गऱ्यौँ भने चाहिँ यसले गर्दाखेरि होइन, इच्छा लागे गर्नुहोस्, इच्छा नलागे नगर्नुहोस् है। कमेन्ट लेख्दै गयौँ भने तपाईँलाई मलाई फाइदा, तपाईँलाई होइन मलाई फाइदा, फेरि तैँलाई त हुने चाहिँ फाइदा, अनि त हामीलाई के फाइदा हुन्न, हामीलाई नि हुन्न, मलाई नि हुन्न, केही पनि हुन्न। अहिले नयाँ नयाँ छु, केही पनि हुन्न, गाह्रो हुन्छ, एकदमै गाह्रो कन्डिसनबाट नै गुज्रिराखेको मान्छे परियो। त्यसले गर्दाखेरि मलाई अहिले गर्मी गर्मी भएछ। अब मजाले चिल पारामा सुत्छु, त्यसपछि केही न केही सोच्छु र केही गर्ने विचारहरू ज्ञान। अब त फेसबुक खोल्छु, मान्छेलाई भन टिकटकमा भ्युज नि आएन, अब त फेसबुक खोल्छु, अस्तिबाट खोल्छु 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 खोल्छु, अब स्योर खोलेँ आज म फेसबुक खोल्दैछु है। भनेपछि त युट्युबमा खासै भिडियो गर्दैन किन, म आज फेसबुक खोल्दैछु। साथीहरू, नयाँ आउने साथीहरूले म फेसबुकको लिङ्क अब भोलि अर्को भिडियोमा मेरो फेसबुकमा भन्दैन, अब त्यस्तै यस्तै फेसबुकमा पनि साथी बनाऊँ भन्न खोजेको, तर पर्दैन है। म नयाँ एकजना साथीले नि हेर्नुहुन्न पक्कै पनि थाहा छ, हेर्नुभएको छ भने कृपया सब्सक्राइब ऐनी भन्तिसे दुईचोटि गरिदिइसकेँ भन्ने होला, त्यस्तो नि हुन्छ। अनि भन्तिस मैले ऐनी सुरुमै गरेको भन्नु होला। ठिकै छ ल, बाई बाई। भिडियोबाट अन्त्यसम्म रहनुभएको साथीहरूलाई पनि अन्त्यसम्म भिडियो हेरेँ, मैले फुल भिडियो हेरेँ भनिदिनु होला, गाह्रो पिर नमान्नु। फुल भिडियो हेरेँ, त्यसले गर्दा तपाईँले केही पनि हुन्न, केही जात हुन्न। भिडियोबाट बिदा हुन्छु, बाई बाई, नमस्ते नमस्ते नमस्ते।